तैँले त्यस्तो के गरिस्? साहब त एकदम रिसाएछ। म त आफै सस्पेन्समा छु।
हस्, जित्यो केले हो? टेलर पनि हेर्नु भएको छ होला, गीत पनि हेर्नु भएको छ।
हिरोनी पनि राम्रै छ।
हिरोइनले मन जित्यो तपाईँको चाहिँ।
त्यो सस्पेन्स दाइकै मन परेको थियो मलाई चाहिँ। त्यो ऊ व्हाइट दाइले पिट्दाखेरि म त आफै सस्पेन्समा छु, हाँस्दा हाँस्दै मऱ्यो त्यसमै।
कम्प्लिट आर्टिस्ट म्यागजिन यो आर्टिस्ट खबर.com। आज आर्टिस्ट खबरको टिम काठमाडौँको बाइपास स्थित अष्टनारायण हलको यो परिसरमा आएको छ। तपाईँले ब्याकग्राउन्डमा देख्नुहुन्छ दर्शकबिन, यहाँ निकै भिड छ। यो भिड हो चलचित्र 2 रुपैयाँ हेर्ने दर्शकको। गएको शुक्रबार, हिजोबाट भन्नुपर्छ, गएको शुक्रबारबाट चलेको 2 रुपैयाँ चलचित्र आज शनिबार आइपुग्दाखेरि राम्रो व्यापार गर्न सफल भएको छ, अर्थात् धेरै दर्शक कमाउन सफल भएको छ। यतिखेर ब्याकग्राउन्डमा तपाईँ देख्नुहुन्छ निकै सवारीको जाम पनि छ। सँगै यहाँ चलचित्रमा अभिनय गरेका कलाकारहरू आउनुभएको छ। यही कलाकारलाई हेर्न र कलाकारसँग सेल्फी खिच्नका लागि दर्शकहरू निकै आतुर हुनुहुन्छ। यहाँनिर दर्शकहरूले चलचित्र निकै राम्रो भएको प्रतिक्रिया दिनुभएको छ। 2 रुपैयाँ चलचित्रका कलाकारसँग पनि कुराकानी गर्नेछौँ, त्यसै गरी दर्शकले के भन्नुहुन्छ त्यसको विषयमा हामी कुराकानी गर्नेछौँ। चलचित्र 2 रुपैयाँ, तर चलचित्र 2 रुपैयाँ भए पनि खेल भने 2 करोडभन्दा बढीको छ होइन? सबै दारीवाल हुनुहुन्छ, दारी दारी यहाँ आउन र यो दर्शकलाई माझ्नको लागि कतिको भारी पर्यो सुरुमा तपाईँ?
अब हामीलाई दर्शकमा आउनु भारी नै भइरहेको थियो, कसरी जाने के जाने कसरी के गर्ने भन्ने भइरहेको थियो होइन। अब हाम्रो अर्जुन कुमारजी हुनुहुन्छ, उहाँले चाहिँ सेड्युल बनाउनु भयो, यसरी जानुपर्छ तिमीहरू, यसरी गर्नुपर्छ, यो गर्नुपर्छ, मसँग हिँड के गरे हो भनेर गाली गर्दै उहाँले पनि डोर्याउँदै लिएर आउनुभएको।
उहाँ नै हर्ताकर्ता।
सो उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, तर उहाँको दारी छैन।
तर मेरो दारी छैन है।
दारी नभएकाले दारीलाई लिएर हिँड्नको लागि यहाँ हम्मे हम्मे पऱ्यो दर्शकबाट निकाल्नको लागि अस्तिफजीलाई कति गाह्रो पर्यो तपाईँलाई?
होइन, त्यस्तो के होइन। अब दर्शकहरू त पक्कै पनि तिनवटा हलमा हाउसफुल छ, निस्किँदाखेरि एकैचोटि निस्किँदाखेरि त धेरै नै देखिन्छ होइन, धेरै नै गाह्रो त हुन्छ हुन्छ। तर जुन उत्साह, जुन भनौँ न उमङ्गका साथ दर्शकहरू 2 रुपैयाँ हेर्न आयो, त्यसमा चाहिँ हामी चलचित्रकर्मीहरू, म 2 रुपैयाँ टिममा छु र म आफू पनि चलचित्र बनाउँछु। सबै हामी मेकरहरूलाई चाहिँ खुसीको कुरा हो, किनकि मैले यहाँ देखेँ 5वटा फिल्मको पोस्टर लगाएको छ भने 5वटा नेपाली फिल्मको पोस्टर छ र नेपाली फिल्म चल्नुपर्छ र 2 रुपैयाँमा जुन उत्साहका साथ यसरी मान्छे, यसरी जुन दर्शकहरू आएको छ त्यसको लागि धेरै खुसीको कुरा हो।
हो,
जस्तै असिफजीलाई कुराकानी गरौँ, शुक्रबार शनिबार प्राय सबै चलचित्रमा हाउसफुल जस्तै जस्तै हुन्छ, के आशा छ भोलि पर्सि पनि यसै गरी हुनुहुन्छ दर्शक?
आशा त हुन्छ नै, तर यकिनका साथ भन्न सकिन्छ नहेरिकन होइन। अब भोलि आइतबार हो, भोलिको बिजनेस के हुन्छ भन्ने कुरा त भोलि नै थाहा हुन्छ। आशा चाहिँ अभियसली हामी राख्छौँ, किनभने राम्रो चलचित्र बनाएको छौँ, दर्शकले मन पराउनु भएको छ, सबैले एप्रिसिएट गरिराख्नु भएको छ। भोलि पनि यसरी नै राम्रो होस् भन्ने चाहना पनि छ, आशा पनि छ, तर के कस्तो हुन्छ भन्नको लागि भोलि नै कुर्नुपर्ने हुन्छ।
होइन, भोलि कुर्नु पनि पर्दैन, किनकि हिजो र आजको जुन व्यापार हामीले देखेको छौँ, जुन दर्शकहरूको फ्लो देखेको छौँ, त्यसले चाहिँ यो हप्तालाई हाम्रो कुनै चिन्ता छैन।
कसरी बुझौँ,
दर्शकको प्रतिक्रिया एकदम राम्रो आइरहेको छ। सबै अहिले जति पनि यहाँ हामीले वरिपरि सबलाई सोध्यौँ, उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ, फिल्मलाई गाली गर्नु भएको छैन, नेपाली चलचित्रलाई मन पराइदिनु भएको छ। यो नै भनेको यो यही नै हो हामीले सब चाहेको सफलता होइन। उहाँहरूले मन पराउनु भएको छ, हामीले बनाएकै उहाँहरूको लागि हो, उहाँहरू खुसी हुनुहुन्छ। यो खुसी भएपछि अभियसली यसले नै क्यारी गर्ने हो।
कसरी बुझौँ 2 रुपैयाँको फिल्मले 2 दिनमा 2 करोड उठाएको हो?
अब यो चाहिँ भरे बेलुकाको डाटा आएपछि थाहा हुन्छ होइन, 2 करोड हुन्छ कि कति हुन्छ। हामी चाहिँ एक्चुअल डाटा दिने उसमै छौँ हामी।
तर हामी चाहिँ 2 करोडभन्दा पनि 3 करोड नेपाली मन कमाउने उसमा छौँ। नेपाली जनसङ्ख्या जति हुनुहुन्छ सबैलाई को मन कमाउने उसमा छौँ।
सबै दर्शकहरूले जुन मन पराइदिएको जुन छ नि, अब हामीले चाहिँ चलचित्र बनाउने दर्शकहरूको लागि दर्शकले मन पराइदिनु भएको छ होइन।
हजुर,
दर्शकले धेरै राम्रो, कसैले पनि गाली गरेर सुनेन, कसैले नराम्रो भनेको सुनिएन, त्यही नै सबभन्दा ठुलो हाम्रो कमाइ हो। पैसा भनेको कुरो त कति कमाउँछ भन्ने कुरो त पछिको कुरा हो होइन।
म मन जित्नको लागि
चलचित्रका अर्का कालेदाई भनेर चिन्नुभएका तपाईँका भित्रका पार्टनर हुनुहुन्थ्यो जुन चलचित्र देखिनु भएन, किन हो खास?
आज उहाँ अलिकति मसल्स क्र्याम्प भएर चाहिँ बिहान रेडी भइसक्नु भएको थियो, मसल्स क्र्याम्प भएर उठ्न सक्नु भएन। अब बिस्तारै उठेर अब आउँदै हुनुहुन्छ।
अब अलि उतापट्टि सरौँ होइन, हाम्रो यो चलचित्र यो जब 2 रुपियाँको लागि पनि यति ठुलो खेल भन्ने कुरालाई पनि अलिक बढी चर्चामा हुनुहुन्छ ट्रेलरकै कुराले गर्दा, भित्रको माहौल त दर्शकले देखिनु भएको छ।
सायद दिउँसोदेखि हुन्छ।
कस्तो प्रतिक्रिया पाउनुभयो सँगै दर्शकसँग बसेर हेर्दा?
मैले एकदम राम्रो प्रतिक्रिया पाएको छु। अहिले भर्खरै एकदम सब के अरे खुस छन्। मैले होल चलचित्रको कुरा सोद्धाखेरि पुरै चलचित्र मन पराइदिएछ, त्यही एकदम मलाई खुसीको कुरो लाग्यो।
त्यही डायलग भनिदिनुहोस् न जुन ट्रेलरमा हामीले देखेर जुन पपुलर हुनुभएको छ त्यो छोटो।
ए अब तैँले त्यस्तो के गरिस्? साहब त एकदम रिसा छ, म त आफै सस्पेन्समा छु।
हस्, thank you so much.
यो सबै हेर्नको लागि चाहिँ होइन चलचित्र हेर्नै पर्छ। र अहिलेको सो पनि धेरै अब देखिरहनु भएको छ मान्छेको फ्लोहरू होइन, दर्शकहरूको फ्लोहरू। भोलिदेखि पनि योभन्दा बढी अझ दर्शकहरूको माया पाऊँ भन्ने हामीले आशा गरेको छौँ।
दर्शक पनि यो लाइन हो चलचित्र 2 रुपैयाँ हेर्नको लागि हामी अष्टनारायण हलमा आएका छौँ। आखिर 2 रुपैयाँ चलचित्र किन हेर्दै हुनुहुन्छ, केले मन जित्यो त्यो विषयमा हामी सोध्दैछौँ। तपाईँ 2 रुपैयाँ चलचित्र हेर्दै हुनुहुन्छ, लाइनमा बसिरहनु भएको छ, कति बेर भयो?
हजुर, एक घन्टा जति भयो।
1 घन्टा भइसक्यो। चलचित्र 2 रुपैयाँ नै रोज्नुको कारण के छ? किनकि अरू धेरै चलचित्र छ।
अब यसको ट्रेलर राम्रो छ, अब गीत सुपरहिट भइसक्यो, अब यस्तै यस्तै छन्, त्यो अरू त हेर्नु पाउँदैन, अब गएपछि थाहा हुन्छ अब कस्तो छ फिल्म।
भनेपछि कुटुमा कुटुले मन जित्यो।
ओके,
ओके भने यता चाहिँ के छ खास जित्यो केले हो? ट्रेलर पनि हेर्नु भएको छ होला, गीत पनि हेर्नु भएको छ।
हिरोनी पनि राम्रै छ।
हिरोइनले मन जित्यो तपाईँको चाहिँ। तपाईँलाई चाहिँ कसलाई, हिरोले कि हिरोइनले?
मेरो त गीतले।
गीतले मन जित्यो। तपाईँलाई?
मेरो पनि गीतले हो।
अनि भाइलाई केले मन जित्यो?
मलाई गीतले अनि हिरो हिरोइनले पनि
कुटुमा कुटु हेरेको थियो, हिरोइन कतिको मनपर्छ?
हिरोइन धेरै मनपर्छ, हिरो पनि।
हिरोइनले मन जित्यो होला, हिरोइनले होइन।
हजुर हजुर।
तपाईँलाई केले मन जित्यो?
गीत
ट्रेलर हेर्नु भएको छ चलचित्रको?
छ।
त्यहाँभित्र के मन पर्यो? जस्तो त्यहाँ दारीवालाहरू हुनुहुन्छ, गीत पनि राम्रो छ होइन, कुटुमा कुटुले मन जित्यो।
गीत कुटुमा कुटु।
Thank you so much. हामी दिदीलाई पनि सोध्छ के ट्रेलर हेर्नु भएको छ चलचित्रको?
हजुर हेरेको छु।
ट्रेलर हेर्नु भएको छ चलचित्रको? सबैभन्दा बेस्ट के लाग्छ त?
मलाई कमेडी।
कमेडी, सबैभन्दा कमेडी मन परेको भएर आउनु भएको हो। हस्, thank you.
सोध्नु न यसलाई त, तिमीलाई के मनपर्छ छोरा?
भाइ के मनपर्छ भन्नु त? कुटुमा कुटु गीत हेरेको छ, नाच्न आउँछ कुटुमा कुटु? ल भित्र नाच्ने है फिल्म हेरेर। दर्शक पनि हामीले यो माहौल बुझ्यौँ। चलचित्र 2 रुपैयाँ हेर्ने लाइन हो, 1 घन्टादेखि लाइन बस्नु भएको छ। हामी अष्टनारायण हलमा छौँ। अन्य दर्शक त्यसै गरी चलचित्रका कलाकारसँग पनि हामी कुराकानी गर्नेछौँ। फिल्म हेऱ्यो, कस्तो लाग्यो?
हेऱ्यो, धेरै राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो त्यहाँ?
यो सस्पेन्स दाइले म त आफै सस्पेन्समा छु भन्ने र ठ्याक्क गोली लागेर म मेरो जिन्दगी नि बच्चा भन्ने चाहिँ धेरै राम्रो लाग्यो मलाई।
फिल्म हेर्न चाहिँ आउनलाई कि सबभन्दा केले मन पराएको थियो? ट्रेलर हेर्दाखेरि, गीत हेर्दाखेरि के मन पराएको थियो?
त्यो सस्पेन्स दाइकै मन परेको थियो मलाई चाहिँ। त्यो ऊ व्हाइट दाइले पिट्दाखेरि म त आफै सस्पेन्समा छु, हाँस्दा हाँस्दै मऱ्यो त्यसमै।
सस्पेन्स दाइ एकदम मन पर्यो। हस्, thank you.
Thank you.
दर्शक यतिखेर हामी केएल टावरको यो एफ.क्युब हलमा आइरहँदाखेरि भर्खर 2 रुपैयाँ फिल्म हेरेर निस्किनु भएको छ, कस्तो लाग्यो?
फिल्म निकै राम्रो छ, इन्टरटेनिङ छ, सुरुदेखि नै लास्टसम्म जस इन्टरटेनिङ छ, फनी छ मुभी।
फन्नी मुभी लाग्यो। सबभन्दा बेस्ट के लाग्यो? किनकि त्यहाँनिर कमेडी पनि छ होइन, अलि सस्पेन्स कुराहरू पनि थियो।
हजुर, सस्पेन्स पनि छ, हामीले जस ट्रेलरमा हेरे जस्तै एक्सपेक्ट गरे जस्तै छ मुभी, राम्रो छ।
गीत कस्तो लाग्यो? गीत चाहिँ
एकदमै राम्रो छ, गीत पनि रमाइलो छ त्यत्तिकै।
सबभन्दा फिल्म हेर्न आउन चाहिँ तपाईँलाई केले प्रेरित गर्यो?
स्पेसली अब मुभी इन्टरटेनिङ हुन्छ भन्ने कुरा अगाडि नै हामीले गेस गरेको थियौँ होइन, पछि यहाँ आएर हेर्दाखेरि चाहिँ निकै राम्रो लाग्यो। जस सोचे जस्तै, एक्सपेक्ट गरे जस्तै इन्टरटेनिङ कमेडी, साथसाथै डायलगहरू पनि राम्रो राम्रै छ।
Thank you.